नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज मैले आउने वैशाख महिनाको 11 गते माता तीर्थ औँसी, जुन दिन तपाईले आमालाई खुसी बनाउने दिन, तपाईलाई जन्म दिने आमा, आमाको व्याख्या र विश्लेषण गर्नलाई गाह्रो छ। त्यो दिन तपाईले केही त्यस्ता महत्त्वपूर्ण कामहरू गर्नुस् जसले तपाईको जीवनलाई जहिले पनि अगाडि बढाउनलाई, आमाको आशीर्वाद प्राप्त गर्नको लागि तपाईलाई काम लाग्छ। आमा भन्ने शब्द नै अपार छ, जसका धेरै प्रश्न उत्तरहरू, जसका धेरै अर्थहरू लगाउनलाई गाह्रो छ। आमाको माया र ममता, स्नेह, निस्वार्थ हामीलाई माया गर्ने अथवा कुनै स्वार्थ रहित हामीलाई ममता दिने आमाको शब्द अत्यन्तै गहिरो छ। जुन दिन हामीले केही त्यस्ता काम गर्यौँ भने हाम्रो जीवनमा कहिले पनि चोट लाग्ने छैन। विशेष गरी यो दिन औँसीको दिन पनि हो। यो दिन दान धर्म गर्ने, पुण्य गर्ने, सकारात्मक सोचको चिन्तन गर्ने, आमाप्रतिको समर्पण, आमाप्रतिको भाव जाग्ने दिन हो। त्यो भएको हिसाबले त्यस्ता केही महत्त्वपूर्ण काम गरौँ। पहिलो कुरा त अहिले लकडाउनको समय छ, आमालाई भेट्नलाई गाह्रो छ, कतिजनालाई जाने अवस्था छैन घरसम्म। तैपनि तपाईँले आमालाई फोन गर्न सक्नुहुन्छ, केही त्यस्ता सकारात्मक चिन्तनका कुराकानी गर्न सक्नुहुन्छ आमासँग। तपाईँले जोसँग आमाको भेट हुन्छ, सँगै हुनुहुन्छ, मिष्टान्न भोजन, आमालाई मनपर्ने खानेकुरा त्यो दिन तपाईँले खुवाउन सक्नुहुन्छ। आमाले तपाईँलाई 6-7 वर्षसम्म जसरी खुवाउनु भयो स्वार्थरहित, आमालाई एक दिन तपाईँले त्यति प्रेम गर्न सक्नुहुन्छ। माता तीर्थ औँसीको दिन एक नम्बरमा कुनै चिजको दान गर्नु अथवा चामलको दान गर्नु अथवा भोका व्यक्तिलाई खुवाउनु अथवा समस्यामा परेका व्यक्तिलाई तपाईँले सहयोग गर्नु एक नम्बर कुरा सबैभन्दा बढी राम्रो हुन्छ। दोस्रो नम्बर कुरा, घरमा हुनुहुन्छ, तपाईँको माटोको घर छ, पोत्न मिल्छ, पोत्न सक्नुहुन्छ, पक्की घर छ, घर पुस्न सक्नुहुन्छ। त्यसै गरी साँझको टाइममा बत्ती बालिदिनुस्, त्यसले पनि तपाईँलाई अझ लक्ष्मीको लागि, आर्थिक विकासको लागि महत्त्वपूर्ण टेवा दिन्छ। आर्थिक कुरामा तपाईँलाई अगाडि बढाउनको लागि, आर्थिक पक्षलाई अझै मजबुत बनाउनको लागि, व्यापारलाई चम्काउनको लागि, आत्मबललाई दरिलो बनाउनको लागि महत्त्वपूर्ण काम रहनेछ। त्यो भएको हिसाबले औँसीको दिन यति गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अर्को कुरा, औँसीको दिन कुनै पनि चिज तपाईँले कपडाको कुनै पनि चिज किनेर दान गर्नुहोस्। जो दुखी छ, जो दरिद्री छ, जसलाई अभाव छ, सकेसम्म सम्भव भएसम्म जसलाई अहिले खानलाई गाह्रो छ, लाउनलाई गाह्रो छ, त्यहाँ सहयोगको भावना विकास गर्नुभयो भने त्यो पनि तपाईँलाई राम्रो हुन्छ। त्यसै गरी औँसीको दिन 108 चन्द्रमाको जप गर्ने, ओम सोम सोमाय नमः। तपाईँको जन्मकुण्डलीमा यदि चन्द्रमा ग्रहण दोषमा छ, पापकर्तरीमा छ, नीच छ, कमजोर अवस्थामा छ भने तपाईँलाई त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ औँसीको दिन। यदि तपाईँको चन्द्रमा कमजोर छ, चन्द्रमाबाट हुने प्रभावहरू चन्द्रमा आमा कारक मानिन्छ ज्योतिषशास्त्रमा। आमालाई खुसी बनाउने कुरा सँगसँगै यो पनि काम तपाईँले गर्नुभयो भने तपाईँलाई जीवनमा दुःख हुँदैन है, सङ्घर्ष हुँदैन, अप्ठ्यारो आउँदै आउँदैन, अभावहरू झेल्दै झेल्नुहुन्न। यसले तपाईँलाई 100% जीवनको सक्सेसमा अगाडि बढाउँछ। यो ज्योतिषशास्त्रको पोइन्टको कुरा मैले यहाँ गरिरहेको छु। आमा त चन्द्रमासँग कनेक्सनमा राख्छ, आमा चन्द्रमासँग सम्बन्ध राख्छ। फेरि चन्द्रमा तपाईँको बलियो भयो भने मन बलियो हुन्छ, विचार त्यत्तिकै प्रभावमा जान्छ, त्यसले तपाईँलाई धेरैवटा काम पनि सिकाउँछ। त्यही भएर चन्द्रमा बलियो बनाउनु छ भने माता तीर्थ औँसीको दिन सबैभन्दा बढी उपयोगी रहन सक्छ। माता तीर्थको दिन अर्को पनि एउटा महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ। यदि तपाईँको घरमा सम्भव भएसम्म तामाको लोटा या माटोको घडा, जेको घडा प्राप्त हुन्छ, भरि पानी राखेर एउटा फुल राखेर त्यसलाई साँझको टाइममा घरको पूजा कोठामा राख्ने, बिहान उठेर त्यो जलले शिरमा सिञ्चन्ती गर्नुभयो, त्यसमा एउटा कुनै मात्रै मन्त्र पढेर तपाईँलाई जे मन्त्र आउँछ, गणपतिको मन्त्र आउँछ भने ओम गम गणपते नमः, श्री गणेशाय नमः, कुनै स्तोत्र आउँछ, हनुमान चालिसा पाठ गर्नुहुन्छ, सिद्ध कुञ्जिका स्तोत्र पाठ गर्नुहुन्छ भने त्यो पाठ गरेर शिरमा जल छर्किनु भयो भने पनि अमावास्याको दोष छ भने पनि दोषको निवारण हुन्छ। यदि औँसीको दोष छ, तपाईँ औँसीमा जन्मिनु भएको छ भने पनि यसलाई पूर्ण रूपमा प्रयोगमा ल्याउन सकिन्छ। सूर्य र चन्द्रमाको प्रतिमा बनाएर त्यहाँ दुध चढाउने, चन्दन अक्षता फुल बनाएर चन्दन अक्षता फुल त्यहाँ चढाउने प्रतिमामा र आफूले जाने बुझेको प्रार्थना गर्न सकियो भने पनि औँसीको दोष तपाईँलाई लाग्ने छैन। यदि औँसीको जन्म छ भने त्यो पनि तपाईँलाई काटिएर जानेछ। औँसीले दुःख, दरिद्र, अभाव, बुवा आमालाई पनि दरिद्रता निम्त्याउने, अनावश्यक रोगहरू लाग्ने, अस्थिरताको बाटोमा अगाडि बढाउने त्यो किसिमको काम गर्छ। त्यही भएर औँसीमा जन्म भएको छ भने पनि आमाको मुख हेर्ने औँसी अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। त्यसमा पनि वैशाख महिना, वैशाख महिना त ध्यानको लागि, उपासनाको लागि, कुनै जबको लागि, सकारात्मक क्रियाकलापको लागि मेष सङ्क्रान्ति, सूर्य मेष राशिमा यो असाध्यै राम्रो महिना छ। यो महिनामा जीवनमा ठुल्ठुला उपलब्धि र सफलताका लागि तपाईँले यी कामहरू गर्न सक्नुभयो भने तपाईँलाई पक्का पनि आमाको मुख हेर्ने दिनको महत्त्व पनि थाहा हुन्छ, तपाईँका धेरै ग्रहहरू पनि निवारण हुन्छन् र आमाको महत्त्व सँगसँगै जीवनका ती तमाम असफलतालाई सफलतातिर ढाल्नको लागि यो लकडाउनको समय, यो घरमा बस्नुभएको समयको सदुपयोग पनि रहन्छ। यति काम गर्नुहोस्, राम्रो हुनेछ। अन्य भिडियोहरू पनि हामी लिएर आउनेछौँ। जी सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते।
Subscribe to my channel. And also press this bell icon.